सबैभन्दा पहिला यहाँ एउटा चित्र छ, बाघको चित्र छ। यो बाघ भनेर यहाँ तल लेख्नु पर्नेछ। यसको लागि बाह्रखरीमा गएर बबा बिबीको पंक्तिमा गएर बा भन्ने अक्षर चाहिँ यहाँ खोजेर यहाँनिर ल्याउनु पर्नेछ। यसको लागि बाह्रखरीमा जाउँ। अब यसरी बाह्रखरीमा गइसकेपछि अब बबा बिबीको पंक्तिबाट बा भन्ने अक्षर खोज्नु पर्नेछ। ब बा, यो रहेछ यहाँ बा, बा भेटियो। अब यो बालाई उहाँ त्यो बाघको चित्र भएको ठाउँमा लैजाउँ। अब त्यो बालाई यहाँनिर लेखौँ, बा, यहाँनिर लेखियो बा भनेर। अब यसै गरेर बाह्रखरीमा गएर घ घा घिघीको पंक्तिमा गएर चाहिँ घ अक्षरलाई खोजेर यहाँ लेखियो भने बाघ हुन्छ। यसको लागि म देखाउँछु फेरि पनि। अब यसरी बाह्रखरीमा गएर घ घा घिघीको पंक्तिमा जाउँ र घ खोजेर उहाँ लैजाउँ। घ यहाँ रहेछ घ। अब यो घलाई उहाँ लैजाउँ बा लेखिएको ठाउँमा। यहाँनिर अघि नै बा भइसकेको छ। अब त्यो घलाई पनि यहाँ लेखिदिउँ। घ लेख्दाखेरि बाघ भयो। के भयो भन्दा बाघ भयो। यसको नाम यहाँ लेखियो बाघ भनेर। अब यसै गरेर यहाँ एउटा चित्र छ, यो खरायोको चित्र हो। अब यसमा खरायो भनेर यहाँ तल लेखौँ, खरायो। सबैभन्दा पहिला ख भन्ने खोज्नुपर्ने हुन्छ र त्यो बाह्रखरीमा कहाँ छ म देखाउँछु। यो बाह्रखरी हो। बाह्रखरीमा जस्तै ख यहाँ रहेछ ख। अब यो खलाई, यो ख अक्षरलाई उहाँ खरायो लेख्ने ठाउँमा लैजाउँ। अब त्यो ख चाहिँ यहाँ लिएर यहाँनिर लेखौँ ख, यहाँ ख भएको छ। अब यहाँनिर रा लेख्नुपर्ने हुन्छ अनि यो लेख्दाखेरि खरायो हुन्छ। अब ख भइसक्यो, रा खोजेर लेख्नुपर्ने हुन्छ। र रा री रीको पंक्तिमा गएर रा भन्ने अक्षर ल्याउनु पर्नेछ। यसको लागि फेरि पनि बाह्रखरीमा जाउँ। अब यो बाह्रखरी हो। बाह्रखरीमा हामीलाई रा भन्ने अक्षर चाहिएको हो। यसको लागि र रा री रीको पंक्तिमा र रा यहाँ रहेछ रा। अब यो रा भन्ने जुन अक्षर छ यसलाई उहाँ खरायोको लेख्ने ठाउँमा लैजाउँ, खरायो नाम लेखिरहेको ठाउँमा। यहाँ अघि नै ख भइसकेको थियो। अब रा यहाँनिर ल्याउँ, जोडौँ। खरा, खरा भयो। अब खरा भयो। अब यो थप्यो भने खरायो हुन्छ। अब बाह्रखरीमा गएर य या यी को पंक्तिमा गएर यो भन्ने अक्षर खोजेर यहाँ ल्याउनु पर्नेछ। यसको लागि फेरि पनि बाह्रखरीमै जाउँ। अब यहाँ बाह्रखरीमा य या यीको पंक्तिमा यो भन्ने अक्षर खोजेर लानुपर्नेछ। यसको लागि य या यी यी यु यु ये यै यो यहाँ रहेछ रो यो। अब यो चाहिँ उहाँ लैजाउँ खरायोमा। अघि नै खरा लेखिसकिएको छ। अब त्यो यो यहाँनिर जोड्दा खरायो हुन्छ, ल्याउँ। अब के भयो भन्दा खरायो, खरायो भनेर यसको नाम लेखियो यहाँ खरायो। यहाँ मुसाहरूको चित्र छ। अब मुसा भनेर तल लेख्नुपर्नेछ यहाँ उनीहरूको नाम मुसा भनेर। मुसा लेख्नुको लागि सबैभन्दा पहिला मु भन्ने अक्षर चाहियो। यसको लागि बाह्रखरीमा गएर ममा मिमीको पंक्तिमा मु भन्ने अक्षर खोजेर ल्याउनु पर्नेछ। अब यसरी बाह्रखरीमा आइयो र ममा मिमीको पंक्तिमा गएर मु भन्ने खोज्नु पर्नेछ। यसको लागि म मा मी मी मु यहाँ रहेछ मु। अब यो मु भन्ने जुन अक्षर छ यसलाई चाहिँ उहाँ मुसाको चित्र भएको ठाउँमा लैजाउँ। अब यो मु भन्ने अक्षर यहाँ तल लेखौँ, मु, मु भयो। अब ससा सिसीको पंक्तिमा गएर सा भन्ने अक्षर खोजेर ल्याउनु पर्नेछ। यसको लागि फेरि पनि बाह्रखरीमै जाउँ। अब यसमा बाह्रखरीमा सा भन्ने अक्षर खोजेर लानुपर्नेछ। यसको लागि स सा यहाँ रहेछ सा, यो दन्ते साको आकार भएको सा यहाँनिर छ। यो सा उहाँ जोड्यो भने मुसा भनेर हुन्छ। यसको लागि लैजाउँ। यहाँ अघि नै मु लेखिसकिएको छ। अब सा लेख्दा मुसा भन्ने हुन्छ र सा यहाँनिर सा ल्याइयो, के भयो भन्दा मुसा भयो। मुसा, मुसा भनेर नाम लेख्न सकियो। यसै गरेर अब यहाँ एउटा चित्र जरायोको चित्र छ। अब तल के लेख्नु पर्यो भन्दाखेरि जरायो, जरायो भनेर लेख्नु पर्यो। यसको लागि जजाजिजीमा गएर ज अक्षर खोजेर ल्याउनु पर्यो सबैभन्दा पहिला। अब यसमा जजाजिजीमा गएर ज भन्ने अक्षर खोज्नु पर्यो। ज यहाँ रहेछ ज। अब यो जलाई उहाँ लैजाउँ। ज यहाँ ज लेखियो। अब रा, रा खोज्नुपर्ने हुन्छ। र रा री रीको पङ्क्तिमा गएर रा भन्ने ल्याउनु पर्ने छ। अब यसमा र रा री रीको पङ्क्तिमा रा भन्ने अक्षर खोजौँ। र रा यहाँ रहेछ रा। अब यसलाई लैजाउँ पर। अघि नै यहाँ ज लेखिसकिएको छ। अब रा यहाँ लेखौँ। रा के भयो भन्दा ज रा मात्रै भयो। अब यो थप्यो भने जरायो भनेर यसको नाम लेखिन्छ। अब ययायीमा गएर यो भन्ने अक्षर ल्याउनु पर्यो। अब बाह्रखरीमा ययायीको यो भन्ने खोज्नु पर्यो। यसको लागि य या यी यी यु यु ये यै यो यहाँ रहेछ यो। अब यो चाहिँ उहाँ जोडियो भने जरायो भनेर हुन्छ। यसको लागि लैजाउँ। यहाँ अघि नै जरा भइसकेको छ, जरा भएको छ। अब यो थप्यो भने जरायो भनेर यसको नाम हुन्छ। अब ल्याउँ यो जरायो के भयो भन्दा जरायो भयो। यसरी बाह्रखरीको सहायताले जनावरहरूको नाम लेख्न सकियो।